जस्तो पछिल्लो समय नेताहरूको उमेरको कुरा आइराखेको छ। अब जति पनि अहिलेको सबै दलका शीर्षस्थ नेताहरूले राजनीति छोड्नुपर्छ, नयाँ पुस्तालाई राजनीति हस्तान्तरण गर्नुपर्छ भन्ने जुन आवाज उठिराखेको छ, यो बिचमा तपाईँले समर्थन गर्नुभएको दलको नेताहरूको सरदर उमेर हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड करिब 71 वर्षको हुनुहुन्छ, त्यसै गरी माधव कुमार नेपाल 72 वर्ष, झलनाथ खनाल त अझ 75 वर्षको उमेर समूहको हुनुहुन्छ। यतिखेर ती उमेर समूहका नेतालाई चाहिँ राजनीतिबाट बाहिर जानुपर्छ भन्ने तपाईँकै उमेर समूहका अन्य व्यक्तिहरूले भनिराख्दाखेरि तपाईँको समर्थन चाहिँ तिनै नेतालाई चाहिँ किन हुन पुग्यो त?
यस्तो हो होइन, अब हामी एउटा आँट राख्यौँ भने नि म 100 वर्ष भएर पनि सगरमाथा चढ्छु भन्ने एउटा आँट हुनुपर्छ कि सबैभन्दा ठुलो कुरा होइन। म कुन प्रकारले सोध्छु भन्ने पनि परिवर्तन हुनु आफ्नोमा चेन्जेस हो कि होइन। अब हामी उमेरको हिसाबले चल्यो भने हामीले केही पनि गर्न सक्दैनौँ कि होइन। बाहिर गएर हेर्दाखेरि चाहिँ धेरै उमेरका भएले हुनुभएका अभिभावकहरू होइन, ग्रान्ड फादर ग्रान्ड मदरहरूले पनि वर्क गरेका देखेका हुन्छौँ कि होइन। त्यसले गर्दा चाहिँ उमेरले कसैको केही पनि छेक्नेवाला छैन कि होइन। त्यो जसले गरे पनि मेरो अब भनौँ न हाम्रै उमेरका जेनजी होस् होइन, अब युथ हुनुभयो अथवा पहिलाकै दलका हुनुभएका होइन, जसले गरे पनि जस राम्रो होस् के, हाम्रो नेपालको लागि राम्रो होस्, चेन्जेस आओस् होइन, बाहिर देश जस्तो डेभलप होस् भन्ने हो नि त होइन। पढाइदेखि लिएर सम्पूर्ण सिस्टममा राम्रो होस् भन्ने एउटा नै योजना हो। मलाई के लाग्छ भने उमेरले कसैको कसैले केही पनि छेक्दैन कि। मैले यदि आँट राखेँ भने म 100 वर्षको भए पनि म सगरमाथा चढेर देखाउँछु भन्ने एउटा आँट हुनुपर्छ जरुरी लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उमेरले त्यसरी चाहिँ नगरौँ भन्न चाहन्छु। जेनजी के तर एउटा मेरो चाहिँ के भन्ने छ भने अब आउने दिनमा चाहिँ जेनजीले पनि अब आफ्नो चान्सहरू पाउनुपर्छ होइन। जेनजीले पनि अब एउटा ठाउँमा पुगेपछि आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ। र अब अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा पनि उद्देश्य के छ भने अब जेनजीले पनि गर्नुपर्छ भन्ने एउटा योजना बनिसकेको छ। त्यसकै कारणले गर्दा त हो नि एकता भनेको होइन र। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामी सम्पूर्ण यदि एकता होइन, म जस्ता जेनजी हुनुहुन्छ, म जस्ता दिदी भाइ बहिनीहरू हुनुहुन्छ, सम्पूर्ण हामी एकता भएर काम गरौँ। अवश्य नै हामीले सोचेको हामीले चाहेको चाहिँ राम्रो हुन्छ।